वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी भनेको के हो? श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने श्रमिकलाई यो तालिम किन अनिवार्य गरिएको छ? वैदेशिक रोजगार बोर्ड सचिवालयका शाखा अधिकृत संजय अधिकारीले आज कार्यक्रममा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको बारेमा बुझाउँदै हुनुहुन्छ। साथमा सचिवालयको जानकारी अनि सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
के तपाई वैदेशिक रोजगारीमा जाने सोच बनाएर पासपोर्ट बनाउँदै हुनुहुन्छ?
त्यसो हो भने जिल्ला प्रशासन कार्यालयभित्र रहेको आप्रवासी स्रोत केन्द्र एमआरसीबाट आफूलाई लागेका जिज्ञासा समाधान गर्न नबिर्सनुहोला। साथै सबै पालिकामा हुने रोजगार संयोजकबाट पनि जानकारी लिन सकिन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगारीमा जानु अघि आफू जाँदै गरेको देशको जानकारी लिनु अत्यन्त जरुरी हुन्छ।
त्यहाँको भाषा, संस्कृति, नियम कानून सिक्नै पर्छ।
यात्रा प्रक्रिया, सुरक्षा उपाय र आपतमा के गर्ने भन्ने कुरा सिकाउने पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्छ।
पूर्व प्रस्थान अभिमुखीकरण तालिम तोकिएको संस्थाबाट लिएपछि प्रमाणपत्र अनिवार्य रूपमा लिनुपर्छ।
तालिम कुनै औपचारिकता होइन, आफ्नै सुरक्षा र अधिकार संरक्षणका लागि हो।
महिला श्रमिकहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम शुल्क भने फिर्ता पाइन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगारीमा जाँदा हरेक श्रमिकले अनिवार्य लिनै पर्ने तालिम हो पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी। विदेश उड्नु अघि सरकारले पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी लिनै पर्ने किन बनाएको छ? श्रमिकले यो तालिमबाट के जानकारी पाउँछन्? अब सुनौ वैदेशिक रोजगार बोर्ड सचिवालयका शाखा अधिकृत संजय अधिकारीलाई।
श्रम स्वीकृति लिएर विदेश जाने श्रमिकहरूका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य गरेको छ। यो वैदेशिक रोजगार ऐन 2064 तथा वैदेशिक रोजगार नियमावली 2064ले व्यवस्था गरेको कानुनी प्रावधान रहेको छ। यसको सरल भाषामा भन्नुपर्दाखेरि पूर्व प्रस्थान शब्दले नै जोड्छ, विदेश जानुभन्दा अगाडि लिनुपर्ने अभिमुखीकरण तालिम हो। जुन देशमा गन्तव्य देशमा जानुहुन्छ, नेपालभन्दा त्यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक, रहनसहन, संस्कृतिदेखि लिएर कानुनमा पनि धेरै भिन्नताहरू रहेका छन्। त्यस्तो परिवेशमा आफ्नो शरीरको बारेमा कसरी ध्यान राख्ने, आफूलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा उहाँहरूलाई जानकारी होस्। ट्रान्जिट प्रयोग गर्नुपर्ने हुनसक्छ, एयरपोर्ट प्रयोग गर्नुपर्ने हुनसक्छ, नेपालमा नदेखेका भौतिक पूर्वाधार र उपकरणहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा समग्रमा कसरी यात्रालाई सहज पार्ने भनेर जानकारी दिने विषय नै हो। उड्नुभन्दा अगाडि त्यहाँ पुगुन्जेलसम्म चाहिँ चाहिन सक्ने, बाटामा आइपर्न सक्ने अथवा त्यहाँ पुगिसकेपछि आइपर्न सक्ने आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूलाई जोडेर र यसलाई तालिम चाहिँ किन भनेको भन्दाखेरि सिकाइको विषय भएको कारणले तालिम भनेको। यसलाई पूर्वप्रस्थान अभिमुखीकरण अन्तर्क्रिया पनि भन्न सकिन्छ, तर त्यहाँ प्रशिक्षक पनि हुने हुँदाखेरि पाठ्यक्रम पनि वैदेशिक रोजगार बोर्डले बनाएको हुँदाखेरि यसलाई तालिमको नामाकरण दिएको। समग्रमा सरल भाषामा भन्नुपर्दाखेरि नेपाल आफ्नो देश छोडेर हवाईजहाज चढेर उत्रिसकेपछि विदेशमा रहँदा नेपाल फर्किँदासम्मका लागि चाहिँ उहाँहरूलाई सहज के गर्दा सहज हुन्छ भन्ने विषयवस्तु नै त्यो पूर्वप्रस्थान अभिमुखीकरण तालिमले समेटेको हुन्छ।
यो तालिमको अवधि चाहिँ कति हो? खासमा एउटा श्रमिकले पीडीओटी लिन कति समय छुट्याउनु पर्छ?
नेपाल सरकारले हाल पीडीओटी 2 दिने समयावधिको तालिमको रूपमा सञ्चालन गर्दै आएको छ र यसको शुल्क चाहिँ 700 रुपियाँ रहेको छ। यदि तपाईहरुले 700 भन्दा बढ्ता तिर्नुपर्ने अवस्था छ भने त्यो विषयमा पनि यहाँहरूले युवा श्रम तथा रोजगार मन्त्रालयलाई जानकारी गराउन सक्नुहुन्छ, वैदेशिक रोजगार विभाग तथा वैदेशिक रोजगार बोर्डलाई पनि जानकारी गराउन सक्नुहुन्छ। श्रमिकहरूले नेपाल सरकारले तोकेको 700 हो, 2 दिनको पाठ्यक्रम हो। यो तालिम लिइसकेपछि उहाँहरूले प्रमाणपत्र पनि जारी हुन्छ उहाँहरूलाई। यो प्रमाणपत्र भए पश्चात मात्र उहाँ वैदेशिक रोजगारका लागि जान सक्नुहुन्छ।
वैदेशिक रोजगारीमा जानको लागि कसैले आफ्नो एउटा तयारी गर्नुभयो भने सुरुवात भनेको पासपोर्ट बनाउनेबाट हुन्छ। कुन चरणमा पुगेपछि पीडीओटी लिने हो नि?
पूर्वप्रस्थान अभिमुखीकरण तालिम भनेको चाहिँ उड्नुभन्दा अगाडिको अवस्था हो। पासपोर्ट लिइसक्नुहुन्छ, व्यक्तिगत तर्फबाट जाने भने आफूले पनि निवेदन वैदेशिक रोजगार विभागमा दिइसक्नु भएको हुन्छ। यदि उहाँ संस्थागत तर्फबाट जाने भने मेन पावर कम्पनीहरू, हायरिङ कम्पनीहरूले पनि उहाँहरूलाई कागजात गरिसकेका हुन्छन्। त्यसपछि भिजा आइसकेपछि, कन्ट्र्याक्ट गरिसकेपछि उहाँले चाहिँ उड्नुभन्दा अगाडि लिने हो, ताकि विदेशमा जाँदाखेरि के कस्ता समस्या आइपर्न सक्छन्, कसरी जोगिने हो र आएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा उहाँहरूलाई जानकारी दिने अलिकति व्यवस्थित अभिमुखीकरण जनचेतना जस्तै एउटा तालिम हो यो।
पीडीओटी कसले दिनुहुन्छ नि?
पूर्वप्रस्थान अभिमुखीकरण तालिम दिन स्थापित संस्थाहरूले पीडीओटी दिनुहुन्छ। उहाँहरूले दिने भनेकै वैदेशिक रोजगार बोर्डले स्वीकृत गरेको 2 दिनको पाठ्यक्रमभित्र आधारित रहेर उहाँले तालिम दिनुहुन्छ र तालिम दिने प्रशिक्षकहरूलाई पनि वैदेशिक रोजगार बोर्डले बेला बेला प्रशिक्षण तालिम र अभिमुखीकरण तालिमहरू पनि प्रदान गर्दै आएको छ।
देशगत फरक हुन सक्छ, एउटै देश नहुन सक्छ, त्यस्तो अवस्थामा पीडीओटी कसरी दिइन्छ?
नेपाल सरकारले अहिले 6वटा क्लस्टरमा विभाजन गरेको छ। 6वटा क्लस्टरको हिसाबमा चाहिँ उहाँहरू युरोप जान लाग्नु भएको हो कि उहाँहरू जीसीसी जान लाग्नु भएको कि उहाँहरू इजरायलतिर जान लाग्नु भएको कि या मलेसिया जान लाग्नु भएको कि, यसरी चाहिँ देशगत रूपमा बोलिने भाषा र धर्म संस्कृति रहनसहनका बारेमा छुट्टै सत्र अर्थात् कक्षा सञ्चालन हुने हुँदाखेरि साधारणतया आइपर्ने सबै समस्या, स्वास्थ्यका बारेमा, वित्तीय साक्षरताका बारेमा, बोक्नुपर्ने कागजका बारेमा, उहाँ गएर गर्नुपर्ने विषय, नगर्नुपर्ने विषय, आर्थिक, सामाजिक र मनोसामाजिक परामर्शका विषयहरूमा समग्र सबैलाई ओरिएन्टेसन हुन्छ भने देशगत रूपमा चाहिँ भाषागत कुरा र केही सांस्कृतिक र कानुनी कुराहरू छुट्टै यही तालिममा उहाँहरूले जानकारी लिनुहुन्छ।
भनेपछि 2 दिनको तालिमको अवधिमा प्रत्येक घण्टा अनुसारले नै फरक हुने भयो हैन?
हजुर, प्रत्येक घण्टा उहाँहरूलाई के विषयमा तालिम दिने भनेर पाठ्यक्रमले तोकेको छ। पाठ्यक्रमको विषयवस्तुको आधारमा तालिम प्रदायक संस्थाहरूले तालिम प्रदान गर्नुहुन्छ र पहिलो दिन चाहिँ उहाँहरूले समग्रतामा आवश्यक पर्ने विषयहरूको बारेमा जानकारी प्राप्त गर्नुहुन्छ भने चाहिँ सम्बन्धित देशको लागि विषयगत राष्ट्रको निम्ति, विषयगत क्षेत्रको निम्ति चाहिँ छुट्टै एउटा समयावधि तोकिएको हुन्छ। त्यो सत्रमा उहाँहरूले त्यो जानकारी प्राप्त गर्नुहुन्छ।
पूर्वप्रस्थान अभिमुखीकरण तालिम लिइसकेपछि श्रमिकलाई हुने फाइदाहरू के के हुन सक्छ?
मैले उदाहरणबाट जोड्न चाहे, कार्यालयको तथ्याङ्क हेर्दाखेरि नेपाल सरकारले अहिले हामीले वैदेशिक रोजगार बोर्डले श्रम स्वीकृति लिएर जानुभएको र मृत्यु भएको श्रमिकहरूको तथ्याङ्कमा चाहिँ 1800 भन्दा बढ्ता श्रमिक दुर्घटनामा, सडक दुर्घटनामा मृत्यु भएको देखियो। यस हिसाबले वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने पीडीओटी तालिमले चाहिँ सडक दुर्घटनाका विषयमा कसरी जोगिन सक्छ भनेर पनि हामीले तालिम दिएका हिसाबले उहाँहरू सडक दुर्घटनाबाट जोगिन सक्नुभएको छ। भलै 1800 धेरै संख्या हो, 16 वर्षको अन्तरालमा एउटा ठुलो संख्या हो, यद्यपि मलाई लाग्छ पीडीओटी नभएको यो संख्या अझ धेरै हुन सक्थ्यो। ट्राफिक नियमका बारेमा, त्यसपछि वैदेशिक रोजगारमा गएर कतिपय देशमाले तोकेका वर्जित गरेका कार्यहरू गरेका कारणले धेरै मान्छेहरू जेलमा हुनुहुन्छ र पीडीओटी प्रभावकारी भएको अवस्थामा उहाँहरू जेलमा नजाने अवस्था पनि सृजना हुन्छ। त्यस कारणले गर्दाखेरि पीडीओटी भनेको सम्बन्धित देशले के गर्ने, के नगर्ने, कस्ता कुरा वर्जित हुन्, कस्ता कुरा चाहिँ गर्न छुट छन् र सडक नियम के छ, आत्मसम्मान, कल्चरल रेस्पेक्ट गर्ने भन्ने कुरा सिकाउने हुँदाखेरि चाहिँ यसले श्रमिकलाई शारीरिक, मानसिक रूपमा वित्तीय साक्षर हुन, कसरी विदेशमा कमाएको पैसा जोगाएर चाहिँ परिवारमा पठाएर परिवारको आवश्यकता पूर्ति गर्दै त्यसलाई सञ्चित र लगानी गर्ने र नेपाल फर्किसकेपछि के गर्ने भन्ने सम्मको योजना बताउने हुँदाखेरि यसले वैदेशिक रोजगारमा जाँदाखेरि कन्फिडेन्स प्रदान गर्ने हुन्छ। यसले पूर्व जानकारी दिन्छ, जसले गर्दा समस्या परेका दिन कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने भन्ने समेत ज्ञान हुने हुँदा चाहिँ यसले बृहत रूपमा हित गर्ने हुँदा यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ।
कुनै श्रमिकले पूर्वप्रस्थान अभिमुखीकरण तालिम लिनु भएको छ भनेर थाहा पाउनको लागि सरकारले कसरी यसलाई व्यवस्थित गरेको छ? कसैले 2 दिन नै तालिम लिनु भएको छ कि छैन भन्ने कसरी थाहा हुन्छ?
वैदेशिक रोजगारमा जाने श्रमिकहरूले पूर्वप्रस्थान अभिमुखीकरण तालिम लिँदाका बखतमा उहाँहरूको आइरिस प्रणाली अन्तर्गत आँखाको डाटा त्यहाँ रहने हुँदाखेरि र यो प्रणाली चाहिँ वैदेशिक रोजगार विभागको फेमिस प्रणालीसँग पनि जोडिएको हुँदाखेरि त्यहाँबाट अनुगमन कसले तालिम लिनुभयो कसले लिनु भएन भन्ने कुरो लाइभ निरीक्षण पनि हुने हुँदाखेरि यसको नेपाल सरकारले प्राविधिक रूपमा अनुगमन र मोनिटरिङ पनि गरेको छ र यसले चाहिँ श्रमिकहरूलाई ध्यानपूर्वक तोकिएको समयमा बसेर सिक्नका निम्ति मद्दत गरेको पनि छ।
पूर्वप्रस्थान अभिमुखीकरण तालिममा अडियो भिजुअल कन्टेन्ट, श्रव्य दृश्य सामग्रीहरू पनि समेटिन्छ। त्यसले के कुरा देखाउँछ नि?
वास्तवमा शब्दले भनेका कुराहरू भन्दा पनि दृश्यले देखिएका कुराहरू, आफै हेर्न पाएका कुराहरूमा चाहिँ थप प्रष्ट हुने हुँदाखेरि नियमका, लेनका कुराहरू, एयरपोर्टको प्रयोगका कुराहरू, एयरपोर्टको शौचालयका प्रयोगका कुराहरू, लगेज कसरी रिसिभ गर्ने, कोही मान्छे आएदेखि के गर्ने अथवा सेफ्टी र हार्नेस प्रयोग गर्ने विषयमा के गर्ने भन्ने लगायतका विभिन्न सामग्रीहरू नेपाल सरकार त्यसै गरी वैदेशिक रोजगारसँग सम्बन्धित भएर विभिन्न दात्री निकाय र एनजिओ आइएनजिओहरूले पनि यसरी सामग्री उत्पादन गर्नुभएको हुन्छ। यस्ता सामग्रीहरूलाई चाहिँ उहाँहरूलाई सुनेका कुराहरूलाई प्रत्यक्ष देखेर थप बुझ्न मद्दत गर्ने हुँदाखेरि यो निकै नै प्रभावकारी रहेको छ। यसले निकै नै सहयोग पुर्याउँदछ। धेरै श्रमिकहरू बाहिर विदेशमा बसेर चाहिँ सोसियल मिडियामा साइबर बुलिङ गर्ने, कतिपय देशमा उहाँहरू थुनिएका अवस्था पनि छन् अनि मान्छे उद्धार गरिदिनु पर्यो भनेर वैदेशिक रोजगार बोर्डमा निवेदन लिएर आउनुहुन्छ। हामीले बुझ्दै जाँदाखेरि चाहिँ सामाजिक सञ्जालबाट कसैलाई गाली गरेको, कसैको चरित्र हत्या गरेको कारणले सम्बन्धित देशको प्रहरीले पक्रेर थुनेको अवस्था पनि हामीसँग आएको छ। त्यस कारणले पूर्वप्रस्थान अभिमुखीकरण तालिमले उहाँहरूलाई डिजिटल्ली लिटरेट बनाएर के गर्ने, बजारमा कस्ताको फोटो खिच्ने, निषेधित क्षेत्रको फोटो खिच्ने कि नखिच्ने, विदेशमा विदेशीहरूको फोटो खिच्ने नखिच्ने जस्ता विषयहरू पनि अवेर गर्छ। पिडिओटीमा चाहिँ तपाईँको उहाँहरूको स्वास्थ्यको बारेमा पनि हामी कुरा गर्छौँ। त्यो करिकुलमले उहाँको मेन्टल हेल्थ, फिजिकल हेल्थ, सोह्र रोग के हो, नसर्ने रोग के हुन्, कसरी अब आफूलाई पोजिटिभ राख्ने, मेन्टल हेल्थमा कसरी आफूलाई जोगाउने, स्ट्रेस कसरी नलिने र यस्ता समस्या पर्दाखेरि वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको टेलिमेडिसिन र सोसियो साइकोलोजिकल काउन्सिलिङमा कसरी आफूलाई एक्सेस पार्ने अनि नेपाल सरकारले सञ्चालन गरेको समाधान कल सेन्टर छ 1141 फोन गरेर पनि जानकारी लिन सकिन्छ। त्यहाँ कसरी जानकारी, कसरी सम्पर्क राख्ने र त्यो सम्पर्क पश्चात प्राप्त जानकारीबाट कसरी आफूलाई राहत र उद्धार हुन सक्छ भन्ने कुरा पनि उहाँले पिडिओटीबाटै थाहा पाउनुहुन्छ। त्यसै गरी इम्प्लोइमेन्ट कन्ट्र्याक्टको बारेमा पनि उहाँले पिडिओटीमा थाहा पाउनुहुन्छ। आफू जाँदै गरेको देशले चाहिँ कस्तो कस्तो श्रम सम्झौता राखेको छ, भोलि फर्किने अवस्थामा खर्च कसको हुने, स्वास्थ्य उपचार कसको हुने भन्ने विषयदेखि लिएर चाहिँ समस्या पर्दाखेरि कहाँ कहाँ सम्पर्क गर्ने, नेपाली निकाय कहाँ हो, मेन पावर व्यवसाय हो कि विभाग हो कि बोर्ड हो कि राजदूतावासहरू हुन् कि, त्यसै गरी चाहिँ गन्तव्य देशको कानुन के छ, स्वास्थ्यलाई जोगाउन के गर्नुपर्छ र फर्केपछि के गर्नुपर्छ भन्ने विषयका यावत बृहत विषयहरू उहाँहरूसँग अन्तर्क्रिया गर्ने हुँदाखेरि यो निकै नै महत्त्वपूर्ण तालिमको रूपमा रहेको छ।
अन्तिममा वैदेशिक रोजगार बोर्ड सचिवालयको सन्देश।
वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगारमा किन जाने, कति समयको लागि जाने, एउटा योजना हुन जरुरी छ। पुँजीलाई कसरी जोगाउने, कसरी नेपालमा ल्याउने। आजकल त प्रविधिको विकासले गर्दा धेरैजनाहरू स्क्याममा पनि पर्नु भएको छ। आफूले दुःख गरी वर्षौं लगाएर कमाएको पैसा एउटा क्लिकको भरमा, नखोल्नुपर्ने लिङ्क खोलेको भरमा, नगर्नुपर्ने कमेन्ट गरेको भरमा वित्तीय जोखिम छ। त्यसै गरी विदेश गइसकेपछि अलिकति तनाव लिने, शरीरको ख्याल नगर्ने हुँदाखेरि धेरै अङ्गभङ्ग बिरामी र मृत्यु पनि अवस्था हुने भएको हुँदाखेरि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने कसरी आफूलाई सुरक्षित रूपमा नेपाल ल्याउने भन्ने विषयमा यहाँहरू सचेत हुन जरुरी छ। र कथम कदाचित त्यस्तो नहोस्, कथम कदाचित यहाँहरूलाई समस्या परेको अवस्थामा चाहिँ नेपाल सरकारले वैदेशिक रोजगार बोर्डबाट चाहिँ सेवा पनि प्रदान गर्दछ। तर यो सेवा प्राप्त गर्नको निम्ति दुई कानुनले दुईटा अवस्था तोकेको छ। पहिलो अवस्था भनेको यहाँले नेपाल सरकारको श्रम स्वीकृति लिएरै जानुपर्छ। स्टुडेन्ट भिजामा गएर पनि हुन्न, भिजिट भिजा गएर पनि हुन्न, कुनै पनि अन्य भिजामा गएर तपाईँ या श्रम अवधि सकिसकेपछि बसेर इलिगल बसेर पनि हुन्न, अनिवार्य श्रम स्वीकृति लिनु पर्यो। र दुई नम्बर भनेको कुनै पनि भवितव्य दुर्घटना भयो भने श्रम अवधिभित्र त्यो घटना घटेको हुनु पर्यो। त्यस कारणले आफ्नो श्रम अवधि सकिँदैछ कि भनेर ख्याल गर्नुहोला। समग्रमा बोर्डले भन्नुपर्ने विषय के छ भन्दाखेरि सचेत हुनुहोस् र यो सचेतनाका निम्ति बोर्ड, विभाग, मन्त्रालय, नेपाल सरकारले सञ्चालन गरेको समाधान कल सेन्टर 1141 पनि फोन गरेर आफू सुसूचित हुन सक्नुहुन्छ।
वैदेशिक रोजगारीको यात्रालाई सजिलो, सुरक्षित र लाभदायक बनाउने साथै विदेशमा रहँदा हुन सक्ने समस्या, जोखिम र दुर्घटना कम गर्ने बारे बुझाउने अभिमुखीकरण तालिम नै पूर्वप्रस्थान अभिमुखीकरण तालिम पीडीओटी हो भनेर सचिवालयका शाखा अधिकृत संजय अधिकारीले भर्खरै जानकारी गराउनुभयो।
तालिमका विषयमा वा वैदेशिक रोजगारीका विषयमा बुझ्नु परेमा जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयमा रहेको एमआरसीमा सोध्न वा श्रमाधान कल सेन्टर 1141मा कल गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।